ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पावन कार्तिक मास माहात्म्यको कथा अन्तर्गत आजको 13औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा गौरी शङ्कर भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। कार्तिक मास माहात्म्यको 13औं अध्यायमा नारदजीले भन्नुहुन्छ, जलन्धरले राहुका मुखबाट यस्तो सन्देश सुनेर अत्यन्तै क्रोधित भयो र करोडौं दैत्यहरूले घेरिएर चाँडै आफ्नो पुरबाट बाहिर निक्लियो। जाँदै गर्दा अगाडि शुक्र र राहु देखिए। उनीहरूलाई देख्ने बित्तिकै यसको मुकुट पृथ्वीमा झर्यो, अरू बेगले गर्दा चिप्लियो। उसका सैकडौं दैत्य सेनाहरूले तथा हजारौं विमानहरूले ढाकिएको आकाश वर्षाकालमा बादलहरूले ढाके जस्तै देखियो। त्यसको यो प्रयासलाई देखेर इन्द्र आदि गरिएका देवताहरूले अलक्षित भएर महादेवजी कहाँ गएर निवेदन गर्न लागे। सम्पूर्ण देवताहरूले दीनहीन भावले महादेवसँग भने, हे स्वामिन, हे महादेव, के हजुर हाम्रो विपत्तिलाई जान्नुहुन्न र? अतएव हे प्रभु, हाम्रा रक्षाका लागि यो सागर नन्दन यानके सागरबाट उत्पन्न भएको जलन्धरको वध गरिदिनुहोस्। नारदजी भन्नुहुन्छ, देवताहरूको यो वाणी सुनेर हाँस्दै शङ्करजीले महाविष्णु भगवानलाई बोलाएर भन्नुभयो। ईश्वरले भन्नुभयो, हे श्री विष्णुजी, हजुरले सङ्ग्राममा जलन्धरलाई किन वध गर्नु भएन? अरू आफ्नो वैकुण्ठ छोडेर उसको घरमा पनि बस्नु भएको छ। श्री विष्णु भगवानले भन्नुभयो, हजुरको अंशबाट उत्पन्न अरू मेरी पत्नी लक्ष्मीको भाइ भएको हुनाले मैले त्यसलाई वध गर्न सकिनँ, यानकि त्यो हजुरका अंशबाट पनि उत्पन्न भएको हो अनि सागरको पुत्र भएको कारणले गर्दा लक्ष्मीको त्यो भाइ पर्दछ। त्यसै कारणले मैले त्यसलाई वध गर्न सकिनँ, हजुरले नै त्यसको वध गरिदिनुहोस्। महादेवजीले भन्नुभयो, मद्वारा ती प्रतापी जलन्धरी शस्त्रहरूबाट मारिँदैन, त्यसैले हजुरले आफ्नो तेजको अंशका साथै देवताहरूको पनि तेजको अंश शस्त्रका लागि मलाई दिनुहोस्। मलाई हतियार बनाउनका लागि ती सम्पूर्ण देवताहरूका तेज प्रदान गर्नुहोस्। नारदजी भन्नुहुन्छ, तब विष्णु भगवान सहित समस्त देवताहरूले आफ्ना तेजका केही अंशहरू शिवजीलाई प्रदान गरे। अनि त्यो सम्पूर्ण एकत्रित तेजमा शङ्करजीले आफ्नो तेज पनि मिलाउनुभयो। त्यस एकत्रित तेजबाट शङ्करजीले देदीप्यमान तथा भयानक एउटा सुदर्शन चक्र नामक ज्वालामालाले युक्त अत्यन्तै भयानक शस्त्र बनाउनुभयो। त्यसै गरेर जति तेज शेष रह्यो त्यस तेजद्वारा इन्द्रले लड्नका लागि आफ्नो वज्र बनाए। तबसम्ममा करोडौं हात्ती, करोडौं घोडा, करोडौं रथ र पैदल सेनाले युक्त भएर जलन्धर कैलाश पर्वतका घाटीमा देखियो। त्यसलाई देखेर देवताहरू जसरी अलक्षित आएका थिए त्यसै गरी अलक्षित त्यहाँबाट भागे। शिवजीका गण त्यसै समयमा शीघ्रतापूर्वक संग्राम यानकी युद्ध गर्नका लागि युद्धभूमिमा प्रवेश गरे। कसैले पनि जित्न नसक्ने नन्दी सम्पूर्ण गणहरूका मालिक गणेश तथा स्वामी कार्तिकेय आदि गणहरू शिवजीका आज्ञा अनुसार कैलाश पर्वतबाट युद्धका लागि भनेर तत्काल तल झरे। कैलाशको नजिकै उपत्यकामा महादेवजीका गण तथा शस्त्र अस्त्रले सुसज्जित जलन्धरका दैत्यगणमा घमसान युद्ध हुन थाल्यो। योद्धाहरूलाई प्रसन्न गर्नेवाला भेरी मृदङ्ग शङ्खहरूको शब्द तथा हात्ती घोडा र रथहरूको घोर शब्दले व्याप्त भएर पृथ्वी काम्न थालिन्। शक्ति, तोमर, बाण, मुसल, पास तथा पट्टी सनाम गरेका विभिन्न प्रकारका हात हतियारहरू शस्त्र अस्त्रहरूले व्याप्त आकाश यसरी सुशोभित भयो मानौ सम्पूर्ण प्रकारका उल्काहरूले आकाशलाई नै ढाकिरहेको छ कि जस्तै गरेर हतियारहरूले ढाके। भूमिमा लडेका हात्ती, घोडा तथा रथहरू यस्तो देखिँदै थिए मानौ वज्रद्वारा खण्डित पर्वतका शिखरहरूका टुक्राहरूले भूमिको शोभा बढाइरहेका छन्। यसरी सम्पूर्णलाई त्राही त्राही बनाएर त्यो युद्ध मण्डल हाँसिरहेको थियो। शिवजीका गणहरूले युद्धमा वध गरेका दैत्यहरूलाई शुक्राचार्यले मृत सञ्जीवनी मन्त्रको शक्तिद्वारा बारम्बार जीवित गर्न थाले। त्यही विद्याका माध्यमबाट बचाउन थाले। शुक्राचार्यको यो कृत्य देखेर व्याकुल तथा भयले आतुर शङ्करजीका गणहरूले भगवान श्री महादेवसँग यो वृत्तान्त भने। त्यसपछि महादेवजीका मुखबाट ताल वृक्षको समान, जङ्गा गुफाको समान मुख तथा स्तनले वृक्षहरूलाई चकनाचुर गर्नेवाली भीषण कृत्या प्रकट भई। त्यो भयंकर कृत्या युद्धभूमिमा आएर ठुला ठुला दैत्यहरूलाई वध गर्दै शुक्राचार्यलाई आफूभित्रै राखेर आकाशमा गएर अन्तर्धान भई। तब शुक्राचार्यलाई कृत्या नाम गरेकी शक्तिले पकडेको देखेर युद्धभूमिमा प्रसन्नताले विकसित अनुहार भएका शिवजीका दुर्मद गणहरूले दैत्य सेनाको वध गर्न थाले। दैत्य सेनाहरूमाथि हाहाकार मच्याउन थाले। शिवगणहरूको भयानक आक्रमणले दैत्यका सेनाहरू अत्यन्तै त्राही त्राही भए। जसरी हावाको झोक्काले घाँसहरू यताउता हुन्छन्, पात पतिङ्गरहरू जताततै बढारिन्छन्, त्यसै गरी ती दैत्य सेनाहरू यता र उता हुन थाले। भगवान रुद्रका क्रोधित गणहरूका डरले भाग्दै गरेका दैत्यका सेनाहरूलाई देखेर सेनापति शुम्भ, निशुम्भ, महाबली कालनेमीहरू क्रोधित भएर महान पराक्रमी तीनजनाले वर्षाका समयमा मेघहरूले समान बाणहरूको वर्षा गर्न लागे। चारैतिरबाट शिवजीको त्यो बलवान सेनालाई रोक्नका लागि ठुलो उद्योग गर्न थाले, ठुलो सङ्घर्ष गर्न थाले। त्यसपछि महान असुरहरूका दैत्यहरूका बाणहरूले ती जुन ताराहरू रहेका हुन्छन् ती तीरहरूले समान आकाश र सबै दिशाहरूलाई ढाकेर गढसेनालाई भयभीत गरिदियो। चारैतिरबाट ताराहरूले घेरे जस्तै दैत्यहरूका हतियारहरूले शिवजीका गणहरूलाई घेर्न लागे। सैकडौँ बाणहरूले विदीर्ण गणहरूको रक्तधाराले व्याप्त भएर वसन्तमा पलास वृक्षको समान रातो रङ्गका अतिरिक्त त्यहाँ अरू केही पनि देखिँदै थिएन। अत्यन्तै भयानक अवस्था बनेको थियो। स्वयं लडेका अथवा लडाइएका छिन्न भिन्न भएका सबै रुद्रगणहरूले त्यो समयमा उनीहरूको प्रहार सहन नसकेर युद्ध भूमिलाई छोडेर भाग्नका लागि प्रारम्भ गरे। त्यसपछि शैलादि जानकी नन्दी, त्यस्तै गरेर गणेश तथा स्वामी कार्तिकेयहरूले आफ्नो बल नष्ट हुँदै गरेको देखेर क्रोधित हुँदै दैत्य सेनालाई शीघ्र रोक्न प्रारम्भ गरे। गणेशजीले आफूसँग भएको परशुको प्रहारद्वारा, त्यस्तै गरेर कार्तिकेयले पनि आफ्नो युद्ध बलको प्रयोगद्वारा दैत्य सेनाहरूमाथि प्रहार गर्न लागे। फेरि शिवका गणहरू पनि ती कार्तिकेय, ती गणेश, ती नन्दीको प्रहारलाई देखिसकेपछि युद्धमा फेरि अझै बलवान भएर युद्ध गर्नका लागि अगाडि बढ्न लागे। जय जय श्री पद्म पुराणे कार्तिक मास माहात्म्य रुद्र सेना पराभवो नाम त्रयोदशोत्सवः हरये नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले कार्तिक मास माहात्म्य अन्तर्गत 13औं अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा यसपछिको कथालाई लिएर उपस्थित हुनेछौँ। देवादिदेव महादेवको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।